नमस्ते साथीहरू, हजुरहरूलाई स्वागत छ मन्जु अफिसियल युट्युब च्यानलमा। आज फेरि धेरै दिनपछि एउटा सानो छोटो भिडियो लिएर आएकी छु हजुरहरूको समक्ष। भिडियो के कस्तो लाग्छ हेरेर लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला है त। आज बुधबारको दिन, अगस्त 12 तारिक 2026, लगभग बिहानको 11 बजेको छ। म चाहिँ मेरो सानो करेसो बारीतिर जाँदैछु साथीहरू। हेरौँ है त के के फलेछ मेरो करेसो बारीमा यसपालि। यो चाहिँ तिते करेला, एक दुईवटा मात्रै फल्दैछ यहाँ भर्खर। तिहार आएकै छैन, सयपत्री फुल पनि मजाले फुलिसक्यो। यसपालि घिउबोडी चाहिँ अलिअलि फलेछ। अस्ति पनि एक छाक टिपेर खाइयो, अहिले पनि टिप्ने बेला भइसकेछ लगभग। यहाँ पनि लौका छ, यो लामो खालको हुने रहेछ सायद, सानो चिचिला छ यहाँ। बोडीहरू चाहिँ लटरम्म फलेको अवस्था। यसरी यसरी पत्ता चाहिँ चुटाइदिनु पर्छ मजाले, त्यसको पौष्टिक चाहिँ फलमा जान्छ, पातमा जाने चाहिँ। यहाँ छेउछेउको चाहिँ त्यसरी चुटाएको छु भने यताको चाहिँ अलिक बिचको चाहिँ चुटाउनु भ्याएको छुइनँ। यस्तो छ यसपालिको के भन्छ खेतीपाती चाहिँ। तुलफुलले चाहिँ यति नै मात्रै फल्यो हाम्रो चाहिँ, यस्तै छ परसम्म। अनि यतापट्टिको चाहिँ भन्नुहुन्छ भनेदेखि करेला रोपाइ चाहिँ फेरि यस्तो टायरमा छ होइन। यो करेला चाहिँ एकदमै सानो जात करेला मजाले फलेको छ, यहाँनिर देख्नु हुँदैन होला, यहाँभित्र पनि छ ऊ यस्तो डल्ला डल्लै। यस्तो सानो खालको करेला हो कि ट्याप्पै फलेको छ, चिचिला ट्याप्पै लागेको छ। चिचिला चाहिँ यहाँ कहाँ लागिरहेको देख्थ्यौँ। यस्तरी लाग्छ, मजाले फलेको छ यो चाहिँ।
त्यसपछि यस्तरी फलेछ, चप्पल पनि झुन्डाइएको छ। त्यहाँ माथि एउटा फलेको थियो रहेछ, ठुलो देखिएन त्यहाँ, क्यामेरामा देख्दैन। यस्तै छ यसपालिको चाहिँ हाम्रो। यो साइडमा चाहिँ करेला फलेको छ भनेदेखि यता चाहिँ बोडीहरू, त्यहाँ लौका पनि छ। यस्तो छ। अब म चाहिँ यहाँ लौका चाहिँ ट्याप्पै फलेछ होइन। तिन खालको लौका छ, एउटा यो भने, एउटा यस्तो खालको भने, एउटा चाहिँ यस्तो खालको। यो चाहिँ ठुलो भएर यस्तो हुन्छ, छुनु हुँदैन बेबी ल। एउटा यस्तो खालको यहाँ ठुलो, यसलाई चाहिँ बिउ राखेको। अनि अर्को चाहिँ यस्तो छ। यसपालि यहाँ चाहिँ सधैँ यहाँ मैले इस्कुस रोप्थेँ, पोहोर चाहिँ मजाले इस्कुस फलेको थियो, यसपालि छैन इस्कुस। Here you go. यो चाहिँ हाम्रो लौका। अब यसलाई चाहिँ म टिप्दैछु गाइसहरू। मेरो भिडियो गर्ने चाहिँ कान्छा छोरा। भिडियो गरिरहेको छ बेबीले?
Like this.
Go, yeah.
Oh.
Oh.
Yes.
धेरैबाट जाऊ न। गाइस, लौका। अनि चाहिँ यसको चाहिँ अब खानेकुरो बनाउने हो। चाहिँ मैले धोएर पनि ल्याइसकेँ। आफ्नै हातले रोपेर आफ्नै बारीमा फलाएर अनि यसरी फलेको फल खानु पाउँदा साथीहरू कति आनन्द आउँछ होइन?
मैले चाहिँ अरू तरकारीहरू पकाउँदा भन्दा अलिकति बढी तेल लगाएको छु, किनभने यो लौकामा चाहिँ पानी लाएर पकाउँदा अलि अर्कै खालको स्वाद आउँछ भने पानी नलाइकन पकाउँदा अलि अर्कै खालको स्वाद आउँछ। त्यही भएर नि आज चाहिँ जे भए नि होस्, हेल्थ नसम्झिकन चाहिँ अलिकति मिठो खाउँ भनेर चाहिँ तेल अलिक बढी लाएर पकाइरहेको छु। अब यसमा चाहिँ लसुन पनि मसिनो काटेर चाहिँ फुराउनु, तेलमा फुराउनु भए चाहिँ एकदमै मिठो हुन्थ्यो। तर मैले चाहिँ फुराइनँ लसुन चाहिँ, किनभने मेरो मम्मीले भन्नुहुन्थ्यो कि जुनै पनि फलफुलहरू सागसब्जीहरू बारीबाट टिप्ने बित्तिकै पकाउनु पर्ने भयो भने चाहिँ लसुन लाउनु हुँदैन, किनभने त्यो लसुनको गन्धले अरू बाँकी बारीमा रहेको अथवा झ्याङमा रहेको फलहरू पनि मर्ने सम्भावना हुन्छ र त्यतिसम्म कडा हुन्छ अरे क्या लसुन चाहिँ। मेरो मम्मीले त्यसो भन्नुहुन्थ्यो, त्यो भएर मैले पनि लाइनँ, मर्छ कि, किनभने अझै छ नि त लौकाहरू कति मजाले फलिरहेको बारीमा, त्यो भएकोले गर्दाखेरि लसुन चाहिँ नलाइकन पकाएँ। हजुरहरूले के अरे बजारबाट किनेर ल्याउनु भएको छ भने चाहिँ लसुन फुराउनु भयो भने एकदम मिठो हुन्छ है त। मेरो कान्छो छोरालाई चाहिँ के भयो, किन रोएको?
Mommy, get the butter too. Mommy, get the butter.
यसको फाइनल लुक चाहिँ यस्तो भयो साथीहरू। यो चाहिँ अब पाके, मजाले पाक्यो, लुटुक्कै भएर।